तपाईँ हामीले चाहिँ संरक्षण प्रबन्धन सँगसँगै यसलाई चलायमान बनाउन राख्नको निमित्त हाम्रो चाहिँ काम कर्तव्यभित्र पर्छ, त्यसरी राख्नको निमित्त म अनुरोध गर्न चाहन्छु। सबै चलायमान छ तर हुँदै गरेको। अब अर्को कुरा, चुम्लुङको जग्गा छ, चुम्लुङले भवन मात्रै बनाउँछ, तर चुम्लुङले लिम्बू अधिकारको लागि, आदिवासी अधिकारको लागि सडकमा जाँदैन भन्ने कुराहरू पनि हामीलाई आरोपहरू आइरहेको छ। तर यसलाई तपाईँ हामीले चिन्न सक्नुपर्छ। चुम्लुङसँग आफैमा जग्गा हुनु पनि यो अत्यन्तै ठुलो उपलब्धि हो। यो करोडौँको मूल्यमा डाइभर्ट हुनु अत्यन्तै ठुलो चाहिँ यो चाहिँ कुरा हो। र यसलाई यो के अरे भवनको रूपमा, हिमको रूपमा निर्माण हुनु पनि यो त्यत्तिकै चाहिँ जोक सम्झिनुहुन्न। यो भवनहरू हुनु पनि हामी आफैमा सम्पन्न हुँदै गरेको, हामी आफैमा उपलब्धिका कुराहरू हुन्। यसलाई चुम्लुङ हिमलाई, चुम्लुङ हिम जग्गालाई हामी राजनीति आडसँग र अधिकारसँग नजोडाउनको निमित्त म अनुरोध गर्न चाहन्छु। किनभने चुम्लुङले लिम्बुवानको कुरै गर्दैन, पहिचानको कुरै गर्दैन, किनभने चुम्लुङले चाहिँ अतिक्रमणमा बोल्दै बोलेन, च्याङघारी भत्किँदै थियो, समाधि स्थलहरू भत्किँदै, चुम्लुङले सधैँ बोलिरहेको छ। यो चुम्लुङले सधैँ बोलिरहेको हामीले मनन गर्न सक्ने कि नसक्ने? तपाईँ हामी प्रदेश कार्य समितिको, तपाईँ हामी जिल्ला कार्य समितिको विषयगत समिति भन्दै बस्ने, तर हामीले गरेको कामलाई हामीले भन्न सक्ने कि नसक्ने? तपाईँ हामीले जबसम्म भन्न सकेनौँ भने जसले चुम्लुङलाई कमजोर बनाउन चाहेको छ, जो अर्कोले रणनीतिक रूपमा एकात्मक सत्ताले चाहिँ के अरे उसको दिमागमा खलबलाइरहेको छ भने चाहिँ त्यो कुराले तपाईँ हामीले बुझ्नुपर्छ। चुम्लुङले राजनीति नगर्नु भने चुम्लुङले एमालेको पनि राजनीति गर्नु, काङ्ग्रेसको पनि राजनीति गर्नु, नेकपा माओवादी केन्द्रको पहिचानको सबैको राजनीति गर्नु, तर त्यो राजनीतिभित्रका लिम्बूहरूले त्यो राजनीतिभित्र चाहिँ आफ्नो अधिकारको लागि चाहिँ अधिकारले चाहिँ राजनीतिसँग बेच्नुहुन्न भन्ने चाहिँ हो। यो यदि चुम्लुङले चाहिँ राजनीति झन्डा चाहिँ बोक्नुहुन्न भन्ने नै हो, यसमा प्रश्न हुनुपर्छ। तपाईँ हामी प्रश्न भएनौँ भने, तपाईँ हाम्रो एकजना व्यक्तिको, एकजना राजनीतिक दलको अनुकूलताको कामहरू लागेन भने चाहिँ चुम्लुङलाई थुप्रै आरोपहरू लगाउने छ। योदेखि पनि तपाईँ हामी चाहिँ मुक्त हुनुपर्छ होला भन्ने मलाई लागेको छ। र भन्दै गर्दाखेरि चुम्लुङमा गरिएका कामहरू, यो गतिविधिहरूलाई सँगसँगै गर्दाखेरि थुप्रै धेरै कुराहरू छ, तर पनि त्यो कुरालाई अलिकति पनि नगरिकन चाहिँ विभिन्न चाहिँ कुराहरू आइरहेको छ। यसमा चुम्लुङलाई यो बनेको चाहिँ समस्या र चुनौतीहरूमा चाहिँ हाम्रो अनुरूपहरू, हाम्रो प्रगतिहरू के अरे ऐन कानुनहरू चाहिँ समावेश नगर्नको लागि पनि चाहिँ हामीलाई एकदमै धेरै समस्याहरू भइरहेको छ। चुम्लुङप्रति चाहिँ अपेक्षा गरे बमोजिम चाहिँ काम गराउन नसक्नुले पनि विभिन्न कठिनाइहरू भइरहेको छ र आदिवासीका स्थापित मुद्दाहरूलाई चाहिँ यो एकात्मक सत्ताले किनारा लाउँदै गर्दाखेरि यो चाहिँ आदिवासीका आन्दोलनहरू चाहिँ एकदमै कमजोर भएको अवस्थाहरू छ। यसले पनि चाहिँ चुम्लुङलाई अलिकति समस्या र चुनौतीको रूपमा देखिएको छ। र चुम्लुङले निर्माण गरेका स्रोतहरू समृद्धहरू बनाउन नसक्नुको लागि चाहिँ चुम्लुङले साँच्चीकै गरिब पाङ्ग्रेसम्म पुर्याउन नसक्नुले पनि हाम्रो साँच्चीकै मुद्दाहरू चाहिँ तलसम्म नपुगेका कुराहरू पनि छ। र विशेष गरेर ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक क्षेत्रहरू विभिन्न नाममा अतिक्रमण गराउने र यसलाई बचाउनको लागि अत्यन्तै ठुलो चुनौतीहरू चाहिँ हाम्रो समुदायले भोगिरहेका छौँ। र चुम्लुङका चाहिँ चुम्लुङमा रहने तर एउटा भोलिन्टियरिङ मात्रै काम गर्नुपर्ने, तर आज स्थानीय चुनावहरू आइसकेको छ। राजनीतिक दलको पछि परिरह्यो भने चाहिँ एउटा 50,000को योजना मात्रै दियो भने चाहिँ 30,000को काम गर्ने, तर 20,000को